अब सबैभन्दा पहिला म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि यो भ्रष्टाचार नियन्त्रण गर्ने प्राथमिक जिम्मेवारी भनेको चाहिँ अब सरकारको हो। सरकार यानि कि अब सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। अब हाम्रो दायित्व भनेको चाहिँ अब हामीले चाहिँ अब उजुरी प्राप्त गरिसकेपछि त्यसलाई छानबिन गरेर र छानबिन गर्दाखेरि चाहिँ अब त्यो भ्रष्टाचारजन्य कसुरहरू देख्यो भने चाहिँ हामीले सम्मानित अदालतसम्म चाहिँ हामी मुद्दा दायर गर्ने सम्मको काम हो। जहाँसम्म तपाईँको क्वेसन छ कि अब यो कस्तो किसिमको करप्सन छ, करप्सन चाहिँ अब अत्यन्त बढी नै छ। यो घटेको होइन, अझ बढ्दो अवस्थामा छ। अब मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि स्थानीय तहमा पनि असाध्यै बढी छ। अघि हाम्रो प्रतिवेदनमा पनि छ, झन्डै 70% जति स्थानीय तहमै छ। स्थानीय तहको पनि मधेश प्रदेशको स्थानीय पालिकाहरूमा त धेरै समस्याहरू छ। त्यसपछि प्रदेश स्तरका चाहिँ प्रदेश मन्त्रालय र अन्तर्गतका कार्यालयहरूमा पनि ठुलै समस्या छ। अलिकति कम चाहिँ सङ्घीय कार्यालयहरूमा अलिकति कम देखिन्छ। अब साँच्चै भन्नुपर्दा चाहिँ अब यो मधेश प्रदेशको चाहिँ समृद्धि विकासमा चाहिँ सबैभन्दा ठुलो समस्या, विकराल समस्या भनेको चाहिँ करप्सन नै हो।
सर, जसरी यहाँले भने स्थानीय सरकार र प्रदेश सरकार बढी छ, सङ्घमा कम, यो कारण के होला?
कारण मैले अघि पनि तपाईँहरूलाई चाहिँ अब भने, अब यो करप्सनमा चाहिँ अब सुशासनको कमी र चाहिँ यो खालि अख्तियारले मात्रै हेरेर हुँदैन, यो सबै लाग्नुपर्छ। यो करप्सन कन्ट्रोलको लागि चाहिँ अब अख्तियार मात्रै होइन, सबैभन्दा पहिला त सरकार, मिडिया, नागरिक समाज, आम नागरिक, जनप्रतिनिधि सबै लाग्नुपर्छ। र यो करप्सन नघटेसम्म चाहिँ अब वर्ष नघटेसम्म चाहिँ यो विकास, सुशासन, समृद्धि चाहिँ सम्भव नै छैन।
जस्तै नि हजुरले भनिरहँदा देशको अहिले प्रमुख समस्या करप्सन हो, भ्रष्टाचार हो, होइन? यसको अन्त गर्नको लागि अख्तियार दुरुपयोगले चाहिँ के नयाँ रणनीति लिँदैछ? अहिले जेएनजीको माग पनि छ भ्रष्टाचार अन्त गर्नुपर्छ भनेर, के रणनीति लिँदैछ? अब कहिलेसम्म चाहिँ करप्सन मुक्त हुन्छ त समाज?
होइन, यो अघि पनि मैले तपाईँहरूलाई भने यो एउटा छुट्टै संवैधानिक आयोग हो। अब यसको काम चाहिँ अब करप्सन अब सबै सरकारी अथवा सार्वजनिक क्षेत्रको चाहिँ यसले चाहिँ करप्सन कन्ट्रोल गर्ने मुद्दा दायर गर्ने काम गर्छ। तर मैले यहाँलाई पहिला पनि निवेदन गरेँ कि अब यो करप्सन कन्ट्रोल गर्ने, सुशासन कायम गर्ने चाहिँ प्रमुख दायित्व त सरकारको हो। अब हाम्रो तहमा चाहिँ हामीले अहिले विगत चाहिँ 3-4 वर्षको हामीले चाहिँ तथ्याङ्कहरू हेऱ्यौँ भन्दाखेरि अब अख्तियारले विभिन्न उसमा उजुरी लिने, त्यसपछि त्यसको अनुसन्धान अभियोजन गर्ने र विशेष अदालतमा मुद्दा दायर गर्ने, त्यसको सङ्ख्यात्मक पनि बढिरहेको छ। र पहिला पहिला चाहिँ अब ठुलोलाई केही गर्दैन भन्ने त्यस्तो खालको चाहिँ आरोप पनि आउँथ्यो, अहिले त्यस्तो छैन। अहिले चाहिँ हामीले चाहिँ अब ठुल्ठुलो मुद्दाहरू पनि आयोगले लगिरहेको अवस्थाहरू छ।
कतिपय ठाउँमा त हजुरहरू पनि सन्तुष्टि नभएर फेरि पुनरावेदन पनि गर्नुपर्ने छ। हजुरहरूले पनि 5वटा मुद्दा साधियो गत वर्षमा भन्नुभयो, अनि तपाईँहरू पनि सेटिस्फाई कतै कतै हुनुहुन्न।
हो। अनि यस्तो हुन्छ, अब सम्मानित अदालत समक्ष हामीले चाहिँ पेस गर्दाखेरि अब हामी सबै कुरामा केही न केही कमी कमजोरी त्रुटिहरू हुन्छ। अब यसमा पनि अब विभिन्न प्रविधि भ्रष्टाचार जन्य कुराहरूलाई पुष्टि गर्नको लागि अरू केसहरू जस्तो सजिलो हुँदैन, किनभने त्यो करप्सन गर्ने व्यक्ति चाहिँ अलि पढे लेखेको नै हुन्छ र उसले सकेसम्म चाहिँ लुकाउनु खोज्छ। जस्तो अब अरू फौजदारी कसुर जस्तो चाहिँ अब यसलाई सहजै अनुसन्धान गर्न सजिलो छैन। र अब तर यो पालि अघिल्लो सालदेखि चाहिँ अब हाम्रो चाहिँ जुन हामीले चाहिँ अब स्थापित गर्ने सङ्ख्या चाहिँ अलिक बढेर गएको छ। अहिले पहिला चाहिँ आधा मात्रै हुन्थ्यो भने अहिले 70% चाहिँ प्लस छ अहिले।